हेलो, हसो सबैजनालाई मेरो यो च्यानलमा सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै र म लामा सङ्गीतको तर्फबाट सर्वप्रथम त टासी दिलेक भन्दै है म हजुरहरू समक्ष भोलिको योग फलहरूलाई लिएर उपस्थित भइसकेको छु। र अब हामी चाँडै भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको बार चाहिँ बुधबार परेको छ है। बुधबार 31 जुलाई है, साउन 16 गते। र यसमा अब तपाईँको तिब्बती महिनाको तिथि चाहिँ तपाईँको हिस्साटुक, छे हिस्साटुक भनिन्छ है, छेपा हिस्साटुक अथवा 26 तिथि परेको छ है। अनि अब अरू चाहिँ अब योग फलहरूलाई हेर्दाखेरि चाहिँ भोलिको योग फलहरू योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ मेछु ठेपा भनिन्छ है। मेछु अर्थात् अग्नि अनि पानीको योग परेको छ है। अब यो योगलाई चाहिँ तपाईँको मरण योग पनि भनिन्छ है, अथवा मृत्यु योग पनि भनिन्छ। अनि यो योग पर्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि कार्यहरू गर्न उचित हुँदैन। अनि त्यसले गर्दाखेरि अनि अब कुनै पनि कार्य गर्नु हुँदैन है, यो योग राम्रो छैन। अनि यो योग चाहिँ तपाईँको बिहान 6 बजेर 24 मिनटसम्म छ हो। अनि 6 बजेर 24 मिनटदेखि चाहिँ फेरि तपाईँको साछ्यु ठेपा भनेर अनि भूमि र पानीको योग पर्नेछ है। अब यो भूमि र पानीको योग पर्दाखेरि चाहिँ तपाईँको के गर्नु चाहिँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नयाँ वस्त्रहरू किन्नु होइन, नयाँ वस्त्रहरू किनेर लाउन अति नै राम्रो हुन्छ है। अनि नयाँ गहनाहरू किनेर लाउने है। अनि तपाईँको यो खेलकुदहरूको आरम्भ गर्ने, मनोरञ्जनहरू है, त्यस्तोहरू गर्ने। अनि कुनै पनि कार्य गर्नेमा अनि सन्तुष्टि मिल्ने है, त्यस्तो छ यो योग परेको छ। अनि त्यसले गर्दाखेरि तपाईँको यो योग चाहिँ एकदम राम्रो छ है। त्यसले गर्दाखेरि अब बिहानको तपाईँको 6:24देखि उता चाहिँ अनि अरू अरू कार्यहरू गर्नु हुने रहेछ है। र भन्दै अब भोलिको तपाईँको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको तपाईँको नम्गो यो मैले सधैँ भनेर आएको है, तपाईँको यो तिब्बती महिनाको तिथि तिथिमा पर्ने है, डेलीको 10वटा नम्गो हुन्छ। अनि तीमध्ये अब भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खार परेको छ है। अब खार पर्दाखेरि चाहिँ के गर्नुहुन्छ त, के गर्नु हुँदैन भन्दाखेरि चाहिँ भोलिको खार पर्दाखेरि चाहिँ तपाईँको घर सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन है। घरहरू बनाउन भएन, घरहरू भत्काउन भएन, स्लेबहरू हाल्न भएन होइन। घर सम्बन्धित कुनै पनि अब नयाँ घरहरू सुरुवात गर्नु, कुनै पनि घर सम्बन्धित कार्य गर्नु चाहिँ हुँदैन। अनि तपाईँको अब भोलिको लासा सोक्सा सेसाबारे हेर्दाखेरि चाहिँ अब है लासा अब अहिले अब त मैले धेरै पनि भयो भनेको हजुरहरूले यो बारेमा धेरै बुझ्नु पनि भयो होला। अब लासा भनेको के हो, सोक्सा भनेको के हो, सेसा भनेको के हो है भनेर। र पनि फेरि पनि अब भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको लासा कुनै पनि कार्य गर्नुहुने बार, सोक्सा भनेर चाहिँ अनि कुनै पनि तपाईँको पूजापाठहरू गर्ने होइन, धर्मको कार्यहरू, दान पुण्यहरू गर्ने बार, अनि सेसा भनेर तपाईँको कुनै पनि कार्यहरू गर्नु नहुने बार। अब यी तिनवटा बार मध्ये चाहिँ अब भोलि चाहिँ कुन चाहिँ वर्गको चाहिँ बार परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्गको चाहिँ लासा परेको छ। छिवालो अनि फक्लोको चाहिँ तपाईँको लासा है। अनि यो तपाईँको गोरु वर्ग, गरुर वर्ग अनि कुकुर वर्ग है, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ तपाईँको सोक्सा परेको छ है। अनि अर्को चाहिँ तपाईँको यो साँप वर्ग र घोडा वर्ग है, ढुल्लो अनि तालोको चाहिँ तपाईँको सेसा परेको छ है। अब सेसा पर्नेले चाहिँ कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब तपाईँको भोलिको पौनापातहरू तपाईँहरू जाइहाल्नु पऱ्यो भने चाहिँ, जानुभयो भने चाहिँ अनि तपाईँको दक्षिण दिशाहरूको दिशा पारेर जानुभयो भने राम्रो हुनेछ है। दक्षिण दिशा भोलिको पौनापातहरू जाने दिशा चाहिँ है, अथवा त्यही दिशापट्टिबाट जानुपर्छ भन्ने त छैन। अब कति कतिको अब अर्कै दिशापट्टि घर हुनु पनि सक्छ होइन, तर अब जाँदाखेरि चाहिँ दक्षिण दिशा पारिकन जानुभयो भने राम्रो हुनेछ।
अब अरू चाहिँ तपाईँको केस सम्बन्धित, अब भोलिको दिनमा केस काट्नु हुन्छ हुँदैन त भन्दाखेरि चाहिँ तपाईँको अब भोलि चाहिँ तपाईँको तिब्बती महिनाको चाहिँ तपाईँको छेङ्गी चाटो 26 तिथि परेको छ। अनि यो 26 तिथिमा चाहिँ तपाईँको कपालहरू काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सदैव सुखी हुने है, अब राम्रो परेको छ है। भोलिको दिनमा कपालहरू काट्नु हुने रहेछ। तपाईँको समय है, अब मुहुर्तहरूलाई हेर्दाखेरि चाहिँ तपाईँको अब भोलिको कुनै पनि कार्यहरू गर्ने समय चाहिँ है कति बजी पारेर गर्दाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि कार्य गर्नलाई चाहिँ बिहानको 8 बजे है, अनि दिनको 3 बजे है, अनि रात्रिको बेलुकाको 7 बजे, अनि तपाईँको बिहान पाखा 2 बजे है। अब बिहान पाखा 2 बजे त अब त्यति कार्यहरू गर्दैन होला हैन, किन मान्छे सबै सुतिरहेको हुन्छ हैन। अब अरू चाहिँ अब यो तपाईँको खासै चाहिँ अब मेन चाहिँ अब तपाईँको बिहानको 8 बजे है, 3 बजे यिनीहरू चाहिँ अब पारेर गर्न सक्नुहुनेछ है। अब गर्नुभयो भने त अब यो 7 बजे र 2 बजीमा पनि गर्दाखेरि मिल्यो है। यो चारवटा तिथि चाहिँ तपाईँहरूको लागि भोलिको लागि चाहिँ अनि यो समय चाहिँ शुभ समय हो है। यो समय पारेर कुनै पनि कार्य गर्दाखेरि गर्नुपर्ने हुन्छ। र भन्दै अब आजको योग फलहरू यति नै छ है। अनि अब आजको अब म यो योग फलहरूलाई म यहीँ नै टुङ्गाउन चाहन्छु है। र भन्दै अब भोलि फेरि म अरू अरू योग फलहरू लिएर फेरि हजुरहरू समक्ष उपस्थित हुनेछु है। र हजुरहरूले जे जति पनि मेरो यो च्यानललाई हेर्नुहुँदैछ अनि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला है। अनि अब जतिजनाले पनि हेर्नुहुँदैछ है, उहाँहरूले अब लाइकहरू गरिदिनुहोस् होला हैन, सेयरहरू गरिदिनुहोस् होला। हजुरहरूलाई जति पनि फाइदा हुँदैछ अनि हजुरहरूदेखि अन्य अन्य सबैजनालाई फाइदा हुन सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। अनि अब यति नै भन्दै हैन, अब भोलिको अब हजुरहरूले मलाई के कमेन्टहरू कति कति कमेन्टहरू आएको छ है, हजुरहरूको मैले कतिको अहिले पनि दिनु सकेको छुइनँ र पनि म अझै हेर्दैछु है। म हजुरहरूलाई ढिलो भए तापनि म कमेन्टमा अनि उत्तर दिने प्रयास गर्नेछु है। र हजुरहरू अब धैर्य धारण गरेर बस्नुहोस् होला हैन। र अनि अब किनभनेदेखिलाई अब म पनि अब कतिपय बिजी पनि हुन्छु नि त दिनमा है, त्यसले गर्दाखेरि अब उत्तरहरू दिनु पाउँदिनँ है। र पनि म जसरी हुन्छ उत्तरहरू दिने प्रयास गर्नेछु। अनि अन्य अब नयाँ नयाँहरूलाई पनि सबैजनालाई तपाईँहरूको लो वर्ग है, खाम लासा सोक्सा सेसा पर्खा मेवाहरूबारे अनि यिनीहरू सबै बारेमा जति पनि हजुरहरूलाई जानकारी हुनु इच्छुक हुनुहुन्छ भने मलाई कमेन्टमा कमेन्ट गर्नु सक्नुहुनेछ है। र भन्दै अब आजको म यो ब्लगलाई म यहीँ नै राख्न चाहन्छु है। र फेरि भोलिको ब्लगलाई लिएर आउनेछु है। अनि हजुरहरू समक्ष म भोलि उपस्थित हुनेछु भन्दै आज यहीँ नै राख्न चाहन्छु। लसो थुजी छे।